दर्शकवृन्द, भर्खरै उर्लाबारी मोरङमा जुन किसिमको जघन्य अपराध गरी केस लुकाउने जुन बहाना गरियो त्यो विषयमा लिएर स्थानीय बासिन्दा र प्रहरीबीच झगडा भएको छ। हेर्नुहोस्, स्थानीय बासिन्दाले चाह्यो भने के नहुँदो रहेछ, यतिसम्म गरे स्थानीय बासिन्दाले, प्रहरीको होस नै गयो। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। यस्तै यस्तै फलोअप रिपोर्ट तपाईँमा आज प्रस्तुत गर्ने हाम्रो अभियान पनि जारी नै छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द नमस्कार।
हटाउनु पर्दैन, हाम्रो लागि सुरक्षा खै उनीहरूको लागि उनीहरू सुरक्षामा बसेको छ, हामी बुझ्नको लागि आएको, यहाँ लडाइँ झगडा गर्न आएको होइन।
हटाउनु पर्ने केही पनि आवश्यक देख्दिनँ। हामी आफ्नो सुरक्षा आफै गर्छौँ, हामी आफ्नो सुरक्षा आफै गर्छौँ। हामी आउनुभन्दा अगाडिदेखि नै हामीलाई छिर्नु नदिनको लागि यहाँ प्रहरी प्रशासनहरू खटाइसकिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
विश्वास गरेर आएका छौँ हामी।
यति धेरै मान्छे आउँदा त हामीलाई यहाँ यस्तो गरिएको छ भने एक दुईजना मान्छे मात्र आउँदा त कसरी पठाइन्छ होला, तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ। एक दुईजनालाई त यहाँ कसैले मान्छेले मान्छे गन्दैन, यहाँनिर पावर र पहुँच छैन भने हामी जस्तो निम्न वर्गको फ्यामिलीको त यहाँ कुरा पनि सुनिँदैन।
हामी न्यायको लागि आएको, न्यायको लागि।
यहाँ हामी न्यायको लागि आउँदाखेरि यहाँ यसरी ढोका थुनेर बस्नुभएको छ, प्रहरी खटाएर बस्नुभएको छ। मेरो फोनमा आज चार्ज छैन, सबैजनाले लाइभ गर्नुहुन्छ। म यहाँहरूलाई साथीहरूकोबाट लाइभ आएर के के हुन्छ मेरो दाइको घटनाको यहाँ यस्तो यस्तो गरिराखिएको छ, के के हुन्छ म यहाँहरू सम्पूर्णलाई लाइभ देखाउने छु।
हामी यहाँ
हामीलाई जान दिनुभएको छैन, हामीलाई रोकिराख्नु भएको छ है। हामी यहाँ झै झगडाको लागि आएको होइन, हामी झै झगडाको लागि आएकै होइन।
हामी आएको होइन त, तोडफोड गर्न हामी आएको होइन।
मेरो त बोल्दा बोल्दा स्वर सुकिसक्यो।
हामी मान्छे मरेको छ र हामी हाम्रो न्याय खोज्न आएको हो, मान्छे खोज्न आएको होइन, हामी न्याय खोज्न आएको।
एउटा न्याय पाउनको लागि हामी सडकमा उत्रिनुपर्छ भन्ने प्रुफ किन गर्नुहुन्छ? न्याय पाउनको लागि सडकमा उत्रिनुपर्छ भन्ने प्रुफ किन गर्नुहुन्छ तपाईँहरू?
तपाईँहरू कति सुरक्षामा बस्नुहुन्छ, हामी किन
हामीले ढुङ्गा मुढा केही पनि बोकेका छैनौँ। तपाईँहरूसँग छ बन्दुक लाठी, तपाईँहरू बोकेर बस्नुभएको छ। हामी खाली हात आएको छौँ न्यायको लागि, हामी खाली हात आएको छौँ। समझदारीमा छलफल गर्नको लागि हामी खाली हात आएका छौँ। बन्दुक लिएर बस्ने तपाईँहरू हुनुहुन्छ, आफ्नो सुरक्षा गर्न नसक्ने। हामी आफ्नो सुरक्षा आफै गरेर यहाँ आएका छौँ। यहाँ सत्य तथ्य के हो यहाँ घटनालाई किन लुकाउन खोजिँदैछ? हामीलाई फाइल देखाउनु पर्यो। नक्कली प्रमाण राखिएको फाइल सरकारी वकिल कार्यालयमा छ भन्नुभएको छ, उर्लाबारी प्रहरी कार्यालयबाट। हामीलाई त्यो फाइल देखाउन पर्यो र किन नक्कली प्रमाणहरू राखेर फाइल बनाइयो, यसमा किन छानबिन भइरहेको छैन? उल्टै हामीलाई रोक्ने, हामीलाई भित्र छिर्न नदिने, हामी समझदारीमा बसेर कुरा गर्न आएको हो, झैझगडा गर्न आएको होइन भन्दाखेरि पनि हामीलाई यहाँ यसरी रोकिराख्नु भएको छ, हामीलाई छिर्न दिनुभएको छैन।
हामीलाई चाहियो न्याय खोज्न आयो, हामी न्याय खोज्न आएको, न्यायको लागि हामी आउन नपाउने, न्यायको लागि हामीले ढोका खटखटाउन नपाउने, हामीलाई छिर्न दिनुपर्छ। हामी खाली हात आइएको छ कसैको लागि हामी लाठी चार्ज गर्न आएको होइन।
यहाँ कुरा सुन्न सक्नुहुन्छ तपाईँहरूले पनि। हामी मानव हौ, हामी दानव होइनौँ कसैलाई हात हाल्नको लागि। दानवहरूले हात हाल्छन्, मानवले हाल्दैनन्।
हो नि,
रक्षकहरू रक्षा गर्नुहोस्, यहाँ भक्षक बन्नको लागि उपस्थित हुनु पर्दैन।
भित्रबाट तपाईँहरूले पनि यो गर्नु पर्यो। अब हामीलाई
हामी समझदारीमा बसेर एउटा छलफलको प्रक्रियाको लागि यहाँ आएका छौँ विराटनगर सरकारी वकिल कार्यालयमा। यसरी पुलिस प्रशासनलाई खटाएर यसरी हामीलाई भित्र छिर्न नदिने, हामी सर्टेन मान्छेलाई छिर्न दिनुहोस्, हामी सबैलाई छिर्न दिनुहोस् पनि भनेको छैनौँ। पत्रकार साथीहरू र पीडित परिवारको मान्छेहरूलाई भित्र छिर्न दिनुहोस्। हामीलाई दुधको दुध पानीको पानी हुन्छ। हाम्रो मिसिलमा के के तयार गरिएको छ, गलत प्रमाण राखेको मिसिल यहाँ छ भनिएको छ, यहाँबाट देखाउन पर्यो। रातारात फाइल गायब गरेर नयाँ फाइल बनाउन मिल्दैन, मिल्दैन,
भित्र जान पाइयो।
मिल्दैन। ज्यान मरेको छ, कसैले पनि देखेको छैन मेरो दाइ आफै मरेको हो भन्ने।
न्यायालयका मूर्तिहरू न्याय दिन बसेको होइन।
हामीले तिनीहरूले मारेको हो, तिनीहरूलाई थुन्नै पर्छ भनेको होइन। हामीले न्याय पाउनुपर्छ, इन्भेस्टिगेसन हुनपर्छ, सत्य तथ्य कुराको छानबिन हुनपर्छ भनेको हाम्रो मागै त्यही हो। उल्टै हामीलाई दादागिरी देखाउने यस्तो हुँदैन। हामी सभ्य तरिकाले आएका हौँ तपाईँहरूसँग बोल्नको लागि।
यो हाम्रो घर हो, हामीले पनि त्यहाँभित्र
हामीलाई ढुङ्गा मुढा लिएर अगाडि बढ्न बाध्य तपाईँहरू नबनाउनुहोस्, नबनाउनुहोस् तपाईँहरू। 2 महिना बितिसक्दाखेरि पनि यो केसलाई डिसमिस गर्न खोजियो, हत्याराहरूलाई छोडियो, इन्भेस्टिगेसन केही पनि भएन। आज किन यस्तो गर्दै हुनुहुन्छ भनेर आउँदाखेरि हामीलाई सबैतिरको ढोका बन्द गरिदिनु भएको छ। हामी न्यायको लागि कुन चाहिँ ढोका ढकढक्याउन जाने? अब न्याय पाउने ढोका नै बन्द गरिएको छ भने हामी कुन ढोका ढकढकाउन जाने न्यायको लागि? कुन ढोका ढकढकाउन जाने न्यायको लागि?
पाँचजना को को यहाँ रेडी हुनुहुन्छ? पाँचजना जानु त तपाईँहरू
न्यायको ढोका बन्द गरिएको छ भने हामी कुन ढोका ढकढकाउने सर? न्यायको ढोका बन्द गर्नुभएको छ।
म्याडम, यो कराएर नि होइन कि मैले गल्ती गरेको छ त मैले गल्ती गरेर कारबाही हुँदैन भने के?
हजुर, हजुर, हामीलाई देखाउन पर्यो नि त, हामीलाई देखाउन पर्यो नि त सर।
डिएसपीहरूलाई कारबाही भएको छैन, योभन्दा माथि हामीभन्दा माथिलाई नि कारबाही भएको छैन।
तपाईँहरूलाई कारबाही भनेको होइन नि त सर।
अनि हामीले बुझ्न पाउने अधिकार छैन सर,
त्यही बुझ्नको लागि त भन्नु त मैले
हजुर हजुर हजुर, हामीले त्यही गर्न
हामी गर्न पाउने अधिकार छैन।
टिम तयार गर्नुहोस्,
खोजेको। हजुर,
आठजनाको टिम बनाऊ।
उहाँले ढोका किन बन्द गर्नुभयो?
हामी यही गर्ने हो भने त भएन नि।
सरकारी कार्यालय हो यो, जनताले भित्र छिर्न पाउनुपर्छ।
हल्ला गर्ने नि होइन,
यो सरकारी कार्यालय हो, सरकारी कार्यालय हो यो,
हामी पनि सचेत नागरिकको हिसाबमा आएका छौँ सर, होइन?
हामीले
हामी यो
जनताहरूले भित्र छिर्न पाउनुपर्छ। हामी यहाँ हातपात आएका होइनौँ क्या। मेरो स्वर सुकिसक्यो बोल्दा बोल्दा।
तपाईँहरू नि 10जना एउटा टोलीमा जानुहोस्।
अस्ति नक्कली प्रुफ देख्ने दाईहरू आउनु पर्यो। अस्ति हाम्रो प्रुफ सन्तोष दाईहरू
रोक्ने हो।
भाइ भाइ भाइ
हामीले खुद लाइभ देखेका छौँ, नक्कली नक्कली प्रमाण राखेको हामीसँग लाइभ, हामीसँग भिडियो छ, प्रत्यक्ष प्रसारण गर्छौँ हामी। हामीलाई यसरी भेडा बाख्रा जसरी ठेलिँदैछ दर्शकबिन तपाईँहरूले देखिराख्नु भएको छ। न्याय पाउनको लागि सडकमा उत्रिनु पर्ने भनेपछि कहाँसम्मको लापरवाही हो यो? सरकारी कार्यालय जनताको लागि हो, सरकारी कार्यालयको ढोका बन्द गरिएको छ, न्यायको लागि राखिएको ढोका बन्द गरिएको छ। हामी कहाँ गएर न्याय माग्ने? न्यायको लागि राखिएको ढोका बन्द गरिएको छ। यहाँनिर रक्षक भक्षक भएर उभिनु भएको छ। हामी कसैलाई हातपात गर्न आएको होइनौँ, हामीलाई हातपात गर्नको लागि बस्नुभएको छ सबैजना।
नामले नागरिकलाई सूचनाको हक,
यस्तो हुँदैन। हामी एउटा समझदारीमा बसेर निष्कर्षमा जाउँ भन्न आएका हौँ। यहाँनिर यसरी आएका हौँ हामी। यहाँनिर आफैले भक्षक बन्न हामीलाई ढुङ्गा मुढा गर्न बाध्य नबनाउनुहोस् तपाईँहरू।
शान्ति सुरक्षाको
आफ्नो सुरक्षा गर्छौँ हामी, आफ्नो सुरक्षा गर्छौँ हामी, आफ्नो सुरक्षा हामी गर्छौँ।
कुरा।
हामी सरकारी वकिल कार्यालयमा छौँ, हामी छलफलको लागि आएको। मैले अघि पनि तपाईँहरूलाई बारम्बार भने साथीहरू, हामी झैझगडाको लागि आएको होइनौँ। हामीलाई त्यहाँबाट न्याय पाइएन, यहाँ न्याय पाइन्छ भनेर हामी आएका हौँ। हामी त्यो उद्देश्यले आएका हौँ, तर हाम्रो लागि न्यायको ढोका नै बन्द गरियो। हामीसँग प्रमाण छ, हामीसँग फाइल लुकाएको, हामीसँग भिडियो छ, हामी त्यो सार्वजनिक गर्छौँ। अहिलेसम्म हामीले सार्वजनिक गरेका छैनौँ। हामीसँग प्रमाण छ। हामीलाई चित्त बुझ्दो जवाब दिनु पर्यो, हामीलाई न्याय पाउनु पर्यो। न्याय खोज्दै हामी सरकारी वकिल कार्यालय मनोज सरको कक्षमा हामी जाँदैछौँ। हामीलाई न्याय पाउनु पर्यो, त्यति नै हो। हामी मानव हौँ, दानव होइनौँ कसैलाई हातपात गर्नको लागि। नमस्कार सर, हामी यहाँ कुनै हामी झैझगडा गर्न आएको होइनौँ, सरको सल्लाह लिन मात्र आएका हौँ है हामी यहाँ।
सर नमस्ते।
ल, सल्लाह अनुसारै काम भइराखेको छ, हामीसँग कुनै अप्ठ्यारो
हजुर हजुर हजुर,
एक मिनट म अर्को काम।
मनोज सरको कक्षमा छौँ हामी।
10 जना भनेको 10 जना भन्दै थियो त।
होइन, मेरो भाइ, मलाई भाइ चाहिन्छ।
त्यो इन्द्रजीलाई फोन गर्नु त, त्यो भाइलाई लिएर आउनु
मेरो भाइसँग प्रमाण सबै छ, मलाई मेरो भाइ चाहिन्छ। प्रवचन
नेत्रलाई 9851209534।
हामी तपाईँहरूलाई यहाँ हामीलाई के कुरा हुन्छ म सबै देखाउँछु यहाँहरूलाई। मेरो फोन स्विच अफ हुन लागेको छ, म साथीहरूको फोनबाट भए पनि लाइभ आउनेछु। साथीहरू, हामीलाई हाम्रो लिमिटेसन थाहा छ। हामी एउटा सरकारले जिम्मेवार दिएको व्यक्तिको कक्षभित्र छौँ। हामीलाई आफ्नो दायित्व थाहा छ। हामी यहाँ झैझगडा गर्न आएका होइनौँ, हामी यहाँ न्यायको लागि आएका हौँ। मेरो फोन स्विच अफ हुन लागेको छ। म यहाँहरूलाई साथीभाइ अरूहरूको नम्बरबाट भए पनि, अरूहरूको फोनबाट भए पनि लाइभ देखाउने कोसिस गर्नेछु। उहाँहरूले जे भन्नुहुन्छ म तपाईँहरूमा चेन्ज भइराखिएको छ यहाँनिर।
त्यो चाहिँ किन गर्यो त्यो विषय त फेरि अब मेरो छानबिनको
कारण के त?
तपाईँलाई जानकारी भएन त्यो
विषय होइन नि,
अब
विषय, त्यस कारण उहीँबाट चलखेल भएको छ भन्ने कुरा पनि स्पष्ट बुझिन्छ।
मेरो छानबिनको विषय होइन नि त। मसँग आएर रहने पनि होइन, मैले राख्ने पनि होइन, गर्ने के त मैले
एकछिन
हजुर हजुर, ठिक छ सर।
हजुरसँग आएको डकुमेन्ट तपाईँले देखाइदिनु भयो,
फोटो यस्तो छ।
देखाइदिएको।
उहाँलाई धन्यवाद।
धन्यवाद।
अब यो एउटा कुरा के मैले राखेँ, अनुरोध गरेँ सरसित, यो
प्रतिलिपि हामी मागेर
प्रतिलिपि अहिले दिन्न, अदालतमा अभियोग लगेपछि लैजानु होला, हामी आफै दिन्छौँ।
लुगा त्यो लास ठिकै छ, त्यो फर्काउनु केही आवश्यक परेन।
अब त्यो यो कागजात त तपाईँको अदालत पुर्याउने अवस्थै छैन भनेर तपाईँले अदालतसम्म टेकाउँदै टेकाउनु भएन भनेदेखि त मिसिल अर्को आउँछ, यसको त प्रतिलिपि
होइन,
यो
दिनु पर्यो नि त।
त्यसरी मै त्यहाँसम्म पुगुन्जेल छलफलमा बस्नुहोस् न, अनि कुरा गरौँला।
अनुसन्धानकै क्रममा रह्यो नि त।
कुरा मैले गर्न धेरै बाँकी छ त, तपाईँहरू एकैचोटि अन्तिममै पुग्नुहुन्छ, कहाँबाट हुन्छ
सर
कहाँ अन्तिममा पुगेछ, हामीले फैसला गर्न खोजेको।
हेर्नुहोस्। मेरो कुरा खै सुन्नु भएको छ तपाईँले?
होइन सर, मिसिल हेरेर चाहिँ अन्तिममै
यो सिस्टमभन्दा बाहिर
त्यही त, त्यसरी त्यसरी नगर्नु न।
पुग्नु हो मिसिलको दबाब यो
तपाईँहरू हिजो अस्तिदेखि निरन्तरमा हुनुहुन्छ, अन्तिममा पुगिहाल्नुहुन्छ। मेरो कुरा त भन्न पाउनु पऱ्यो नि मैले।
ठिक छ सर, भन्नुहोस्।
त्यही भएर मैले अघि भनेको कानुन सम्बन्धी अलिक ज्ञान भएको मान्छेले हजुरहरूलाई थाहा नहुन सक्छ कति कुरा।
होइन होइन, ठिक छ ठिक छ ठिक छ,
उहाँ हुनुहुन्छ भूपू प्रहरी कानुन सम्बन्धी।
उहाँ पनि हुनुहुन्छ, हामीलाई पनि अलिकति चाहिँ थाहा हुन्छ।
पालै पालो बोलाउँ न, अब फेरि अल्मलियौँ भने त के भयो?
बसेर गरिदिनु बसेर गरिदिनु।
एकछिन एकछिन। अब सरले एउटा अनुरोध के स्वीकार गरिदिनुहोस् त्यो लास प्रकृति मुचुल्कामा त्यो फोटोमा जुन कपडा च्यातिएको देख्यो
अब यहाँ एक चरणको काम पछि सकौँ।
च्यातिएको छ,
नि, अब त्यो लास प्रकृति मुचुल्कामा चाहिँ कपडा च्यातिएको भन्ने देखिन्छ देखिँदैन एकचोटि?
हो, त्यो देखाउनु।
कपडा
हजुर
लेखेको छैन, लेखेको छैन, केही
च्यातिरहेछ त्यत्रो,
हजुर,
लेखेको छैन।
यो चाहिँ यस्तो
लेखेकै छैन।
उपचार गर्न ल्याइएको भनेको छ त्यहाँ, ती सकिगयो नि खेला यहीँ भेटिसक्यो।
हुन्छ, यसको मलाई कन्फर्म थाहा छैन होइन, तर के हुन्छ नि त्यो
अरू धेरै बुझ्नै पर्ने, उपचार गर्न ल्याएको
उहाँलाई थाहा छ र उहाँले भन्नुपर्छ, हामीले भनेको छैनौँ।
सुन्नु न, तर हामीले अन्त
यति मात्र त्यो के छ लेखेको त्यो चाहिँ हामीलाई स्पष्ट हुनु पर्यो।
गर्दाखेरिको प्र्याक्टिस छ नि सर। के हुन्छ भने अन्त गर्दाखेरि हामी त्यो घाउ चोटपटक छ छैन भनेर मुचुले गर्दाखेरि हेर्दाखेरि चाहिँ त्यो कपडा
हो, त्यही भन्दैछौँ हामी पनि सर, लुगा
च्यातिएको भनेको छैन,
खोलिन्छ कि
च्यातिएको मुचुल्का छ कि छैन?
सेतो कलेजी बुटे के हो सर्टभित्र सेतो गन्जी र निलो जिन्सको प्यान्ट लगाएको
पुरै च्यापचुप भइरहेछ लुगा
लगाएको
सेतो गन्जी खोइ त्यहाँ छ?
अरू के देखिएको छैन, च्यातेको केही छैन।
सेतो गन्जी पनि, सेतो गन्जी छ, च्यातिएको त छ नि त।
उहाँ
हजुर,
गन्जी त छ, बुटे
गन्जी छ,
च्यातिएको छ लुगा।
पनि छ।
हजुर
च्यातिएको खुलाएको छैन।
अगाडि जाउँ है।
हजुर,
अब अस्ति आउँदाखेरि मिसिल यति मात्रै थियो, यहाँ अहिले मैले जति भने त्यहाँभन्दा केही
यति लेखेको छ, च्यातेको लेखेको छैन।
पुरै के
पनि थिएन। अब त्यहाँभन्दा केही नभएपछि मैले के देखेँ भन्नुहुन्छ भनेदेखि ल बस्नुहोस्, बसेपछि फेरि उठाउँ, फेरि उठाउँला हामी।
छैन यहाँ नै
गराउनु पर्यो एकचोटि।
अहिले यहाँ नै अघि
भाइ यहाँ बस्छ।
त्यसमा मैले के देखेँ भन्दाखेरि पोस्टमार्टम रिपोर्टको त्यो एक्सटर्नल पार्टको चाहिँ जुन बाहिरी भागको चाहिँ सरसर्ती हेरिन्छ नि, त्यसमा केही लिगेचर मार्क जस्तो खालको देखाएको छ होइन, केही
यहाँ बुवा यहीँ हुनुहुन्छ यहीँ हुनुहुन्छ। यहीँ हुनुहुन्थ्यो त बुवा चाहिँ यहीँ हुनुहुन्थ्यो। ए
चाहिँ थिचपुच गरेको कुराहरू देखिएको स्थिति त्यता छ।
बोलाउन जानुभएको रहेछ, बोलाउन जानुभएको।
अनि अर्को इन्टरनल पार्टको चाहिँ हर्टको पार्टमा चाहिँ हामीले बुझ्न नसक्ने केही असजिला खालका शब्दहरू छन्।
हजुर
ती सबै भएको कारणले गर्दाखेरि मलाई के लाग्यो भने यो कुराहरूलाई समेत फोकस गरेर
हजुर
हजुर
डाक्टरले क्लियर गर्नुपर्छ भन्ने खालको मलाई लाग्यो। म्याडमहरूसँग पनि मैले सरसल्लाह पनि गरेँ,
हजुर
हजुर
तर त्यो कुरा मैले क्लियर गरिनँ। किन भन्दाखेरि
हजुर,
हजुर हजुर हजुर
अन्तिमको मिसिल छ, अब भोलि के जवाफ आउँछ त्यसले पनि असर गर्छ भनेर मैले निर्देशन दिएँ पुलिसलाई।
हजुर हजुर
पुलिसलाई के निर्देशन दिएँ भन्दाखेरि प्रस्तुत मुद्दामा प्रतिवादीहरूले मृतकलाई रक्सीमा अरू नसालु पदार्थ समेत मिसाएर खुवाई कर्तव्य गरी मारेको हुनुपर्छ भन्ने समेत बेहोराको डायरीमा उल्लेख छ।
हजुर
पोस्टमार्टम रिपोर्टमा cause of death is kept pending till toxicological analysis report are obtained भन्ने उल्लेख भएको छ। अन्य कागजबाट समेत स्पष्ट रूपमा मृत्युको कारण यकिन भएको नहुँदा उक्त रिपोर्ट प्राप्त गरी पोस्टमार्टम रिपोर्ट र प्राप्त रिपोर्ट समेत पठाई सम्बन्धित चिकित्सकद्वारा मृत्युको कारण यकिन गरी गराई सोको प्रतिवेदन मिसिल सामेल गर्नुहोला भनेर एउटा निर्देशन दिएँ।
निर्देशन दिनुभयो, निर्देशनको पालन भएन।
होइन, भएको छ, म भन्छु।
हजुर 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 होइन
तर त्यो यो पठाएको कारणले कति उपलब्धि भएको छ भन्ने पनि अन्तिममा कुरा गरौँला मैले।
हजुर हजुर
सब परीक्षण गर्ने चिकित्सकबाट प्रतिवेदनको एक्सटर्नल एक्जामिनेसन खण्डको बुँदा नम्बर 10 र इन्टरनल एक्जामिनेसन खण्डको बुँदा नम्बर 6 मा उल्लेखित बेहोरा स्पष्ट पार्न लगाई बुँदा नम्बर 6 को अवस्था के कस्तो अवस्थामा हुनसक्छ,
हजुर
हामी सरकारी वकिल कार्यालयमा छौँ।
बाहिरी चोटपटकबाट यस्तो अवस्था सिर्जना हुन्छ हुँदैन, सो समेत खुलाउन लगाई मिसिल संलग्न गर्नुहोला भनेर अर्को दिदी होइन।
हजुर हजुर हजुर
होटलमा प्रतिवादी कुमार र मृतक बीच विवाद हुँदा कुटपिट समेत भएको हो होइन, के कुन समयमा आई को को बसी को कसले के के खानेकुरा खाएका हुन् र के कुन समयमा को व्यक्ति त्यहाँबाट के कसरी गएका हुन् जानकार मानिस बुझी कागज गराउने र प्रतिवादीको तत्तिममा बयान समेत गराउनु होला भनेर।
हजुर हजुर
अब हल्ला नगरौँ न, एकछिन एकछिन एकछिन, शान्त शान्त हुन, शान्त हुन, अब साइड कट पछि गरौँला।
एकछिन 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 है, नबोलाउँछ है।
अनि 77/9/5 गते राति प्रतिवादी मध्येका रमेश गिरीको घरमा मृतक र प्रतिवादी बीच विवाद झैझगडा कुटपिट भए नभएको, वारदातको बखत रमेश गिरी समेतको उपस्थिति भए नभएको, मृतकलाई केमा को को भई अस्पताल पुर्याएको रहेछ, सोही घरमा बस्ने अरू मानिस र छरछिमेकी समेत बुझी कागज गराउने, यी सबै कुराहरू आइसकेको स्थिति छैन।
हजुर हजुर हजुर
आज प्रतिवादीको हिरासत 26औं दिन भएको
2 महिना बित्दाखेरि पनि केही आएको छैन।
हजुर हजुर
आज प्रतिवादीको हिरासत 26औं दिन भएको हुँदा निजहरूलाई माथा व्यक्ति जिम्मा जमानीमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15(4) बमोजिम
2 महिना बित्दा।
हजुर
भनेको त्यहाँ के छ भनेदेखि उपस्थित गराएनन् भने 50,000 रुपियाँसम्म अनुसन्धान अधिकृतले जरिवाना गर्ने कानुनी व्यवस्था छ।
हजुर हजुर
बमोजिम अभियोग पत्र साथ बुझाउन
धरौटी लिएर पनि छोड्न सक्ने उसलाई चाहिँ धरौटी लिएर पनि।
त्यो त अधिकार छ, बाहिर राखेर अनुसन्धान गर्नु भन्ने दुनियाँको कन्सेप्ट हो। नेपालको कानुनले पनि संहिता आइसकेपछि यो 2 वर्ष अगाडिको कानुन आइसकेपछि सम्भव भएसम्म बाहिर राखेर अनुसन्धान गर्नु भन्नेमा नै प्राथमिकता दिने भन्ने खालको कुरा हो।
हजुर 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 हजुर
ऐन कानुनमा व्यवस्था भएको कुरा हो, त्यो समस्या केही भएन।
हजुर
पत्र साथ बुझाउन प्रतिवादीलाई उपस्थित नगराए जरिवाना समेत गर्ने बेहोरा समेत उल्लेख गरी माथवर व्यक्तिलाई बुझाई प्रतिवादीलाई हिरासत मुक्त गरिदिनु।
हजुर
अन्य आवश्यक देखिएको अनुसन्धान सम्पन्न गरी थप अनुसन्धानबाट प्राप्त प्रमाण समेतको सम्बोधन हुने गरी पुनः अनुसन्धान प्रतिवेदनसहित मिसिल प्रस्तुत गर्नुहोला।
हजुर हजुर हजुर
मैले यो निर्देशन दिएर उसलाई मिसिल ब्याक गरिदिएको हो। अब यति मिसिल ब्याक गरिदिइसकेपछि अब भयो के भन्दाखेरि उसले प्रहरीले चाहिँ यो
हजुर हजुर। प्रहरीको राय सुनौँ अब।
हजुर, यसपछि
हजुरको परेन, हजुरको त अब हजुर उता जानुहुन्छ होइन, प्रहरीको राय सुनौँ।
अब त्यसपछि यो उसको रिपोर्ट आयो,
हजुर हजुर।
भिसेरा।
भिसेरा रिपोर्ट आयो,
विषयबाट
हजुर
भिसेरा रिपोर्ट नेगेटिभ आयो, पोइजन देखिएन।
हजुर देखिएन।
अब हामी कहाँ फल्स हुन्थ्यौँ, अघि मुद्दा लगेको थियो भनेदेखि हामीले पोइजन खुवाएर चाहिँ मारेको हुन सक्ने भएको हुँदाखेरि कारवाही गरी पाउँ भनेर हाम्रो जाहेरी थियो, होइन, जाहेरी थियो।
हजुर हजुर। मेल खाँदैन थियो, मेल खाँदैन थियो। हजुर हजुर।
यो भिसेरा रिपोर्ट नेगेटिभ आउने बित्तिकै हाम्रो प्रक्रिया त शून्यमा जान सक्ने स्थिति थियो, किनभने दाबी हामी त्यही लिएर जान्थ्यौँ नि त।
प्राइभेट।
विष खुवाएर मारो त्यस कारणले सजाय हुनुपर्छ, विष खुवाएको छैन सफाइ हुने स्थिति हुन सक्थ्यो।
हजुर रोकियो।
त्यसले गर्दा यो मिसिन फिर्ता पठाएर थप अनुसन्धान गर्नु भनेको कारण मुद्दा मरेन, जिउँदो भयो, नेपालभित्रका मान्छे हुन्, नेपाल सरहदै पस्दैनन् भने अब त्यहाँ देश निकाला भन्दा ठुलो सजाय के होला?
हजुर हजुर। मरेन। हजुर हजुर। के होला?
नेपालभित्र बस्छन् भने त यिनीहरूलाई त जहिले पनि अदालतले सजाय गर्यो भने त कटघरामा ल्याउने काम त हुने भयो नि त, मान्छे कोही भएन, त्यो तनावको कुरा भएन।
हजुर हजुर हजुर
र यो कागज जुन आयो यो कागजलाई हामीले फिर्ता गरेको कुराले चाहिँ राम्रो भएको छ भन्ने खालको कुरा मैले देखेको छु।
हजुर
सर,
तपाईँहरूले के मूल्याङ्कन गर्नुहुन्छ होइन?
हजुर हजुर।
सर एकचोटि कागजमा पनि एकचोटि हजुरले भनिदिनुहोस् न, रिजन त खुलाइएको छ नि त, एकचोटि भनिदिनुहोस् न।
सास रोकेर मऱ्यो भनेको छ त सर त्यहाँ। सास रोकेर मारेको छ भनेको छ
कस्तो
भिसेराको रिपोर्टमा रिजन त एउटा खुलाइएको छ नि त, त्यो पनि भनिदिनुहोस् न।
होइन, यही रिजन भनेको यही पाँचवटा चाहिँ जुन कुराहरू छ
भाइलेन्स एस्पेसिया भन्ने छ कि छैन त्यहाँनिर?
त पछि आउँदैछ।
हजुर हजुर,
यो कहाँ छ? यो भिसेरा रिपोर्टमा छ त्यो त त्यसपछि कुरा आयो नि त फेरि।
पोस्टमार्टमको रिपोर्ट र त्यसमा। हजुर हजुर, ओके
त्यसपछि फेरि पुलिसले यस्तो रिपोर्ट आयो सर भनेर मलाई भन्यो।
हजुर
ओके।
मैले भनेपछि मैले के भने भनेदेखि त्यो रिपोर्ट मात्रै आयो भनेदेखि अब मृत्युको कारण फेरि खुलाउन फेरि चिठी लेख, अहिलेसम्मको घटनास्थल मुचुल्का, लास जाँच मुचुल्का, तिम्रो अघिल्लो पोस्टमार्टम रिपोर्ट सबै राखेर त्यसको प्रतिलिपि राखेर फेरि अब त्यो भए मध्येका कुराहरूबाट के देखिन्छ र अस्ति मैले यो निर्देशन दिएको छु नि त, अनि त्यो बुँदा नम्बर 10 र बुँदा नम्बर 6 को कुराहरू समेत चाहिँ के रिलेटेड हुन्छ त्यसको आधारमा चाहिँ जवाफ खोज डाक्टरसँग भनेर मैले भनिसकेपछि उनीहरूले त्यहाँ लेखे।
हजुर। हजुर। हजुर
त्यो लेखिसकेपछि उसको डाक्टरको ओपिनियन के आयो भन्दाखेरि considering the external examination number 10 and internal examination number 6, both the injuries are suggestive of violent asphyxia, होइन, violent asphyxia, therefore cause of death due to strangulation can not be rule out.
हजुर। हजुर
यो चाहिँ अब यो बुँदा नम्बर 10 र 6 समेतलाई अध्ययन गर्दाखेरि चाहिँ के अरे चाहिँ यो कज अफ डेथ मृत्युको कारण भनेको चाहिँ भाइलेन्ट एस्फिक्सिया हो भन्ने खालको देखियो।
हजुर हजुर। देखियो।
तर यसमा चाहिँ स्ट्र्याङ्गुलेसन भनेको थिचेर मारेकै हो कि होइन भन्ने खालको यकिन गर्न सकिने खालको कुरा चाहिँ भएन।
होइन।
यही होइन भनेको थाहा भयो।
नम्बर चाहिँ कसरी त्यो थिचेपछि मरिहाल्छ।
तर त्यहाँ आफै मरेको भन्ने पनि खुलाइएको छैन नि त।
अब अब
त्यही त भन्दैछु,
हजुर
अब अब
त्यही त।
हजुर।
अब हजुर।
जे होस् एउटा कुरा के आयो अब कमसेकम कज अफ डेथ के हो भन्दाखेरि एस्फिक्सिया, सास प्रश्वास अवरोध भई
हजुर।
मृत्यु भयो।
मरेको भन्ने खालको कुराहरू त आयो।
आयो।
सास रोकेर मऱ्यो।
मिसेलले अर्को मोड लियो, कमसेकम फिर्ता नपठाएको भए यो मोड लिँदैन थियो, त्यो कुराहरू भयो।
हजुर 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 हजुर।
अब सुन्नुहोस्, अझै सुन्नुहोस्, अब मैले फेरि यो आयो भनेर चाहिँ पुलिसले भन्यो मसित, म फलो गरिराखेको छु नि त।
अब हजुरले हजुर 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 हजुर।
अनिखेर मलाई यो कुराहरू आयो भनिसकेपछि मैले के भने भन्दाखेरि ठिक छ त, यो भाइलेन्ट एस्फिक्सिया चाहिँ के के कारणबाट हुनसक्छ र यसमा यो मिसिलमा यो मुद्दामा चाहिँ सम्भावित कारण चाहिँ के हुनसक्छ त्यो क्लियर गरेर खुलाउन फेरि पठाइदेऊ भनेर भने।
हजुर
त्यो पठाइदिइसकेपछि उसले फेरि त्यसरी मागेर पठाउँदाखेरि उसले के भन्नुहुन्छ भनेदेखि उसले के भन्नु अस्पतालले भन्नुहुन्छ भनेदेखि माग बमोजिमको भाइलेन्ट एस्फिक्सिया हुने कारणहरूमा hanging, strangulation, drowning, choking, positional asphyxia, traumatic asphyxia आदि हुन सक्छन्।
हजुर हजुर। हजुर
तर भाइलेन्ट एस्फिक्सियाका विभिन्न कारणमध्ये कुनै एउटा कारण यकिन साथ भन्न नसकिने भएर जानकारीका लागि अनुरोध छ भनेर चाहिँ भनिदियो।
हजुर।
तर जे भए पनि अब के भयो भन्दाखेरि एक्सपेक्सियाबाट चाहिँ मान्छे मऱ्यो भन्ने खालको मृत्युको कारण त यकिन भयो। अब हामी कहाँनिर पुग्यौँ भन्दाखेरि कम्तीमा अब मेरो फाइन्डिङ, मेरो भोलि अभियोग जाँदाखेरिको फाइन्डिङको कुरा के हुनसक्छ भन्दाखेरि स्ट्र्याङ्गुलेसनको सिचुएसन पुष्टि हुन सक्ने अवस्था केले दियो भन्दाखेरि घाँटीमा जुन यहाँदेखि यहाँसम्मको यहाँ पछाडि बाँकी रहेर यो पार्ट चाहिँ लिगेचर मार्क्स छ, त्यो यो के अरे चाहिँ बुँदा नम्बर 10मा अब 20 सेन्टिमिटर पोस्टमार्टमको बुँदा नम्बर 10मा and external ligature marks in present on the एन्टेरियर एस्पेक्ट अफ नेक भनेर चाहिँ यो चाहिँ यसको लम्बाइ चाहिँ 20 सेन्टिमिटर छ भन्ने खालको कुराहरू चाहिँ उल्लेख भएको अवस्था छ।
हजुर हजुर हजुर। पोस्टमार्टमको रिपोर्ट। हजुर। हजुर उल्लेख भएको।
मैले जहाँ शङ्का गरेर चाहिँ फोकस गरेर त्यो कुराहरू क्लियर गरेर पठा भनेको थिएँ, त्यो कुरा समेतका आधारमा चाहिँ उसले चाहिँ पठाएको छ।
हजुर हजुर।
पोस्टमार्टमको रिपोर्ट कति कति आइरहेछ सर?
पोस्टमार्टमको
रिपोर्ट आएको डेट हेरौँ न पोस्टमार्टमको।
अब बिचरा त पछि आयो।
भिसेरा आएको पनि हामीलाई भन्नु भएन, 11 दिनपछि।
पोस्टमार्टम त 9/19मा आएको छ, 9/19को चाहिँ आएको छ।
हजुर, 9/19मा आएको छ। 9/19को अवस्थामा सार्वजनिक अपराध मुद्दामै हिरासतमा छन् त्यो।
त्यही त त्यो कुराहरूको विषय उहाँहरूसित फेरि छलफल गर्नु होला होइन। अनि अब त्यो कुराहरू भइसकेपछि मेरो फाइन्डिङको कुरा चाहिँ स्ट्राङ्गुलेसनको सिचुएसन हुनसक्छ भन्ने खालको मेरो बुझाइ अहिले छ।
हजुर हजुर
मैले हिजो फेरि यहाँको चाहिँ एटप्सी डाक्टर दीक्षान्त पोखरेललाई स्पेसल बोलाएर अहिलेसम्म भएका यो डाक्टरी रिपोर्टहरूसँगको विषयमा चाहिँ क्लियर हुनु पनि खोजेँ मैले, एकचोटि के हुनसक्छ भन्ने खालको कुराहरूमा उहाँको समेत धारणा बुझेर कति यो टेक्निकल टर्मिनोलोजीहरू हुन्छन् स्वास्थ्यका, हामी कतिपय बुझ्दैनौँ फेरि त्यो अर्थ पनि होइन, कहिलेकाहीँ त्यो अर्थको हामीले बुझेको अर्थ एकातिर हुन्छ, अनर्थ भइराखेको पनि हुनसक्छ।
हजुर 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 हजुर
त्यसैले डाक्टरको सहयोग लिउँ, कम्प्लिकेटेड इस्यु छ भनेर उहाँसित पनि लिएँ। त्यो गर्दाखेरि त्यो लिगेचर सानो देखिएको अवस्था छ।
हजुर हजुर
अब त्यसैले मात्रै नमरेको पनि हुनसक्छ।
हजुर।
अर्को चाहिँ यो अब कम्मरमा, त्यही त कम्मरमा खोसिएको केही सङ्घर्षको कुराहरू त्यससँग जोडिएको छ।
अब कम्मरमा खोसिएको कुरा र यसमा भएको सङ्घर्ष केही भएको भन्ने कुरा देखायो।
हजुर हजुर।
कपडा फाटेको।
अर्को कुरा टर्माटिक एक्सपेक्सिया
लुगा च्यातिएको छ। हजुर
हजुर
भनेको कुराहरू चाहिँ जुन छातीमा चाहिँ गरौँ चिजले थिचेर पनि एक्सपेक्सिया हुनसक्छ
हजुर थिचेको।
हजुर
होइन। अब यो भनेको हो, यो पनि सम्भावना हुनसक्छ। अर्को कुरा तपाईँहरूले चाहिँ अर्को थप कुरा के छ भने मैले यो फिर्ता पठाइदिएकाले तपाईँहरूको तर्फबाट 3जना मान्छेले कागज गरिदिनु भएको छ, जो अहिलेको यो पछिल्लो उसँग चाहिँ रिलेटेड भयो
हजुर हजुर हजुर।
हजुर।
र सहयोगी हुन सक्ने खालको।
हामी त्यो कागज गर्दा पनि सर 5-6 चोटि गलत प्रिन्ट आउट गर्नुभएको थियो, मैले पढेर सच्याउन लगाएको प्रहरी प्रशासनलाई।
अब यो कागज कम्तीमा मिसिलमा भएको डकुमेन्ट्सलाई मैले अभियोगमा फोकस गर्ने ठाउँ त पाएँ छैन होइन।
धेरै कोसिस गरेर हामीले त्यहाँ धेरै फ्लो गरेर धेरै कोसिस गरेर।
मैले त बुझ्नु भनेर पहिलो निर्देशनमा सबै भनिदिएको छु नि त, जानकार मान्छेहरू बुझ्ने भनेर
गलत कुरा राखिएको थियो कागजमा, यत्तिकै साइन गर्न लाग्यो, त्यसमा पनि हामीलाई सच्याउन लगाएको।
हजुर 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 हजुर
होइन। यी सबै कुराहरू भएपछि जुन वेमा गइराखेको थियो मिसिल त्यसको ठिकै डाइभर्ट नगरिकन नहुने स्थिति थियो, किनभने विष खुवाएर मारेको भनेर हामीले भनिरहेको छौँ भने विष खुवाएर नभएर मान्छे चाहिँ एस्पेक्सियाबाट मरेको रहेछ भन्ने पाटोमा त हाम्रो मिसिल त जानु पऱ्यो नि अब
मेरो फोन स्विच अफ हुन लागेको छ हजुर। मेरो भाइ प्रवचन बास्तोलाले लाइभ गरिरहेको छ, म उसको सेयर गर्छु लाइभ।
जानु पर्यो, जानु।
पुगिने ठाउँमा त होइन।
हजुर
त्यस हिसाबले तपाईँहरूका ती 3जनाले गरेको कागजले पनि सहयोग गर्ने स्थिति छ
हामी धेरै कुराहरू देखिएको छन् यो घटनासँग रिलेटेड,
हजुर
र पोस्टमार्टममा यो पटक पटक गरेर क्लियरिफिकेसन जुन कुराहरू भइरहेछ
यहाँहरू सम्पूर्णलाई भन्नेछौँ।
हजुर।
यसले गर्दाखेरि पनि स्वास्थ्य।